www.d3online.com। तपाई यतिखेर D3 TV हेर्दै हुनुहुन्छ।
यसै भिजन एकाडेमीमा पाल्नुहुने सम्पूर्ण आमन्त्रित हाम्रा दाजुभाइ तथा दिदीबहिनीलाई स्वागत मन्तव्य राखेको लागि स्वागत मन्तव्य राखिदिनु हुन म सभापति श्री राखमा योजनजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज हामी एउटा नयाँ खुड्किलोमा लागिरहेका छौँ। यस भेगमा एउटा पूर्वाञ्चलकै सुन्दरी नगरी इटहरीमा एउटा भिजन डान्स एकाडेमी को एउटा स्थापना भएको छ, जसअनुसार आजका प्रमुख अतिथि र हाम्रा मिडियाका सम्पूर्ण दाजुभाइ र विशेष गरेर हाम्रा D3 का सुभाष सङ्कल्पज्यू र हाम्रा निर्देशक हुतुवा खवासज्यू, सङ्गीत विद्यालयका हाम्रा केशव कार्कीज्यू र सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पनि आउनुभएको छ। र विशेष गरेर यो एकाडेमी किन खोल्ने अर्थात् यसको आवश्यकता किन खड्कियो भन्ने बारेमा अलिकति जानकारी गराउन चाहन्छु। खास गरी हामीले यो भिजन डान्स एकाडेमीले चाहिँ यसको आवश्यकता बारेमा हामीले डान्स, हामी विभिन्न नृत्य गर्छौँ, नृत्यका भागहरू सँगसँगै अभिनय पनि गर्छौँ, अभिनय सँगसँगै आफ्नो कला कौशल पनि प्रस्तुत गर्छौँ। यसरी एउटा एकाडेमीले विभिन्न अहिले विधामा विभिन्न सङ्घ संस्थाहरूमा पनि इन्टरटेनमेन्टको आवश्यकता, हरेक कार्यक्रममा इन्टरटेनमेन्टको कार्यक्रम हुन्छ र त्यो कार्यक्रममा पनि एउटा डान्स, अभिनय र सिङ्गिङ आदिको चाहिँ इन्टरटेनमेन्टको कार्यक्रम हुने भएको हुँदा त्यसमा आवश्यक हरेक कार्यक्रममा मनोरञ्जन कार्यक्रम हुने भएको हुँदाखेरि त्यस मनोरञ्जनलाई परिपूर्ति गर्नको लागि एउटा प्रोडक्ट्स, एउटा हाम्रो कलाकार प्रोडक्ट्सको लागि एउटा एकाडेमी यहाँ स्थापना गरेका हौँ। साथै अर्को एउटा जुम्बा डान्स भन्ने छ। अहिले विशेष गरेर फिटनेस, शारीरिक सुसङ्गठित कसरी बनाउने त, हामीले अब खानपानमा त्यति ध्यान नपुर्याइकन हाम्रो शरीरहरू मोटोपन बढिरहेको छ। यसलाई पनि मध्ये नजर गरेर हामीले एउटा फिटनेस, शारीरिक एउटा तन्दुरुस्त, एउटा स्फूर्ति रहोस् भनेर पनि हामीले एउटा जुम्बा डान्स अहिलेको अलिकति आधुनिकतामा रहेर हामीले त्यसले चाहिँ हामी शारीरिक एउटा सुसङ्गठित एउटा चाहिँ तन्दुरुस्ती रहौँ भनेर पनि फिटनेसको लागि भनेर पनि त्यो एउटा जुम्बा डान्स पनि राखेका छौँ। साथसाथै हामीले अर्को एउटा अलिकति उच्च प्रविधि अहिले धेरै आइरहेको छ, त्यसमा पनि हामीले के गर्यौँ भन्दाखेरि एउटा क्यामेरा ट्रेनिङ, किन भन्दाखेरि आज साँच्चै भन्नुपर्दाखेरि हिजो हामीले एउटा हात हातमा एउटा क्यामेरा बोकेर हिँड्थ्यौँ, एउटा इन्टरटेनमेन्ट, एउटा शौकिनको रूपमा थियो। तर आज एउटा व्यावसायिक रूपमा पनि हामीहरू त्यो क्यामेरा एउटा परिचालन गर्ने एउटा क्यामेराम्यान अर्थात् उसले पनि एउटा जीवनयापन गर्न सकिने एउटा प्रावधान रहोस् भनेर पनि हामीले एउटा क्यामेरा ट्रेनिङ पनि हामीले राखेका छौँ। त्यसै गरिकन त्यो क्यामेराले खिचेको दृश्यहरूलाई पनि सम्पादन गर्नु भनेर सम्पादनको एउटा चाहिँ स्थल पनि हामीले यस एकाडेमीले व्यवस्था गरेका छौँ। सँगसँगै हामीले यो एउटा भिजे रेडियो अथवा भिडियो चाहिँ प्रस्तोताहरू, आरजे रेडियोहरू कार्यक्रमहरू प्रस्तोताको लागि यो हाम्रो एउटा हल हो। यसले हामीले विभिन्न प्रोग्रामहरू गर्दाखेरि भिजेको आवश्यकता पर्छ। त्यस्तै गरेर एउटा अडियो गर्ने एउटा रेडियोको आरजे पनि आवश्यकता पर्छ, जसले गर्दाखेरि अहिले सपोज हामीले अनलाइन मिडियाहरू धेरै छ्यापछ्याप्ती छौँ। अनलाइन मिडियामा चाहिने आवश्यक हामीले चाहिँ एउटा परिपूर्ति गर्न सकिन्छ कि उसको पनि आत्मनिर्भरता रहोस् भनेर भए पनि आरजे र भिजेको ट्रेनिङको व्यवस्था पनि गरेका छौँ। जसले गर्दाखेरि अब हामीले अहिले चाहिँ के गरेका छौँ भन्दाखेरि डान्स सानसानो नानीहरूलाईदेखि लिएर हामी वयोवृद्धहरूलाई पनि हामीले व्यवस्था गरेका छौँ। के गरेका छौँ भन्दाखेरि सानसानो नानीहरू एउटा कलाकार बन्नलाई एउटा त्यसभित्र एउटा आफ्नो किसिमको अनुशासन छ। त्यो अनुशासनमा बेलैमा सानै बाल्यकालदेखि नै उनीहरू पनि एउटा अनुशासनमा रहोस्, शारीरिक एउटा स्फूर्ति रहोस् भनेर पनि हामीले एउटा डान्स पनि त्यसको फर्मेट राखेका छौँ। जसले गर्दाखेरि हामीले करिब करिब चारवटा विधामा हामीले राखेका छौँ। जसले गर्दाखेरि हामीले यसबाट चाहिँ आफ्नो प्रतिभा र व्यवसायिक रूपमा हुने एउटा चाहिँ भिजे, आरजे र एडिटिङ र क्यामेरा यी हामीले व्यवसायिक रूपमा पनि रहोस्, हामी पनि केही गरौँ, एउटा आत्मनिर्भरता रहौँ भनेर पनि एउटा ट्रेनिङ पनि एउटा स्थापना गरेका छौँ। र यसको लागि हामीले सम्पूर्ण छरछिमेकीहरूलाई सबैलाई आह्वान पनि गरेका छौँ। र यसको मुख्य भनेको चाहिँ एउटा आत्मनिर्भरता र सुसङ्गठित एकदम चाहिँ सुस्वास्थ्य रहोस् भनेर पनि हो र विशेष अनुशासन पनि छ र यो अनुशासनमा पनि रहोस् भनेर हामीले चाहिँ एउटा डान्सहरू राखेका छौँ, क्यामेरा तालिम राखेको छौँ, सम्पादनको तालिम राखेका छौँ र यहाँहरूले आफ्नो बालबालिकाहरूलाई छरछिमेकीहरूमा आफ्नो स्वास्थ्यलाई एउटा तन्दुरुस्त राख्नको लागि पनि हामीले एउटा यो कक्षा खोलेका छौँ। यसमा सबैजना साथीभाइहरूले यसमा सहयोग पुर्याइदिनु हुने आशा राख्दै अब सम्पूर्ण आउनेहरूलाई म स्वागत गर्दै र यहाँ सबै उपस्थिति हाम्रा विभिन्न सङ्घ संस्थाबाट आउनुहुने हाम्रा प्रतिनिधि साथीहरू र उहाँहरूलाई म यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै स्वागत गर्दै यहाँबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
मैले बेसी केही पनि भन्न सकिनँ, किनभने सम्पूर्ण कुरा दाइले भन्नुभएको छ। भन्दै म दुई शब्द 20 शब्द भएछ, टुङ्ग्याउँछु। धन्यवाद।
हस् त, thank you है, धन्यवाद। Thank you. हाम्रो पत्रकार मित्रहरू यहाँ मैले उपस्थित भएको देखेको छु। दीपक कार्की सर, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। दीपक कार्की सर। त्यसै गरी केशव सर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विकल सर र सुप्रिया म्याम, उहाँहरू तपाईँहरू। त्यसै गरी फेरि।
धेरै ठुलो प्रगति इटहरीबाट भएको छ मनोरञ्जनको क्षेत्रमा। फिल्म निर्माण, भिडियो निर्माणदेखि लिएर म्युजिक भिडियो निर्माणहरूमा इटहरीमा मात्र होइन, पूर्वमै एक नम्बरमा आउनुहुन्छ मेरो लागि, मेरो हिसाबमा हेर्दाखेरि। किनभने म पनि मनोरञ्जन क्षेत्रमा इटहरीबाट मिडियामा छु विगत लामो समयदेखि। एकदमै अब सहकार्य पनि हाम्रो कहिलेकाहीँ भइरहेको हुन्छ। भिजन एकेडेमी जुन सुरु गर्नुभएको छ, यसले पनि सफलता पाउँछ भन्ने मैले अपेक्षा गरेको छु। जुन डान्सको भयो अनि भिडियो एडिटिङ, एक्टिङको भयो, क्यामेरा, जुम्बा, आरजे भिजेको यी फ्याकल्टीहरूमा अवश्य पनि यहाँ आउनुहुन्छ, मान्छे आउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। किनभने यो लाइनमा एकदमै मान्छेहरूको क्रेज बढिरहेको छ अहिले। भर्खरै हिजो मात्रै हामीले पनि एउटा फिल्म मेकिङको वर्कसप सक्यौँ। मैले नै यहाँ म्यानेजमेन्ट हेरेको थिएँ। त्यसमा पनि उल्लेख्य युवा पुस्ताहरूको सहभागिता थियो। त्यसमा पनि एडिटिङ र क्यामेराको चाहिँ फेरि एउटा एडभान्स कोर्स गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको थियो। अब यही बिचमा यहाँ सुरु हुँदाखेरि पनि हुँदा एकदमै त्यो सहज भएको छ भन्ने मैले महसुस गरेको छु। र आगामी दिनमा धेरै सफलता पाओस्। मामालाई धेरै धेरै शुभकामना अनि भिजन एकाडेमीको सम्पूर्ण टिमलाई पनि फेरि शुभकामना भन्दै मेरो दुई शब्दभन्दा धेरै शब्दहरू यहीँ टुङ्ग्याउँछु।
धन्यवाद उद्घोषक मित्र, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, चर्चित गायक श्री कृष्ण लुइटेलज्यू, त्यसै गरी डेस्कमा विराजमान अतिथिज्यूहरू, पत्रकारज्यूहरू, बुद्धिजीवी तथा यो इटहरीको विकास हुने क्रममा चौतर्फी विकासको सिलसिला सङ्गीत, कला र नृत्यको पनि त्यत्तिकै विकास गति लिइरहेको अवस्थामा र नृत्यको क्षेत्रबाट यो देशमा आफ्नो प्रतिभालाई राष्ट्रियदेखि अन्तर्राष्ट्रिय क्षेत्रसम्म चिनाउनुको निम्ति सानै उमेर, कलिलै उमेरबाट नृत्यको क्षेत्रबाट आफू एकदम कुशल नृत्यकार बन्न उपस्थित हुनुभएका सासाना नानीहरू र आफ्नो नानीहरूलाई राम्रो नृत्याङ्गना बनाएर देशको एउटा सफल कलाकार बनाउनका लागि आफ्ना नानीहरू लिएर आउनुहुने अभिभावकज्यूहरू र सबैमा म केशव कार्कीको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आदरणीय दाई जुन सभापति ग्रहण गरिरहनु भएको छ, उहाँले यो अत्यन्तै गहिरो अध्ययनबाट यो एउटा नृत्य गर्ने एउटा थलो निर्माण गर्नुभएको छ। यो अत्यन्तै सुन्दर विकसित सहरमा सङ्गीत, कला र नृत्यको लागि एउटा सुन्दर इँटा थपिएको इटहरीले महसुस गरेको छ, इटहरीवासीहरूले महसुस गरेका छौँ र यसले निरन्तरता पाओस् र यसबाट सुन्दर सुन्दर कलाकारहरूको जन्म होस् र ती कलाकारहरूले हामी नेपाली हौँ भनेर देश विदेशसम्म आफ्नो उज्जवल भविष्य बनाएर आफ्नो देशलाई चिनाओस् र यो जुन नृत्य सेन्टर छ, जुन संस्था छ, यो संस्थाले उत्तरोत्तर प्रगति गरोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
र यही उद्देश्य, हाम्रो उद्देश्य भनेको चाहिँ यहाँ डान्स मात्रै नसिकाएर जुम्बा भयो, क्यामेरा एडिटिङ, ग्राफिक, आरजे भिजे सबै कुराहरू यहाँ तपाईँले देखिरहनु भएको छ। सम्पूर्ण कुराहरूलाई समेटेर एकेडेमी खोलिएको हो। अब म धेरै भन्न चाहन्न हजुरलाई। आजको यो शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद। म त्यति साह्रो नेताले यस्तो धेरै भाषण गर्न त जान्दिनँ, साधारण एउटा एकेडेमी चलाउने एउटा साधारण कलाकार हो। एउटा तपाईँको साथ सपोर्टले गर्दाखेरि ओपनिङ गर्ने एउटा अवसर पाएँ। सम्पूर्णलाई फेरि पनि हृदयबाट धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद हजुर।
कोशी भिजन फिल्म्सबाट हामीले यो आयोजित प्रेजेन्ट गरेर भिजन डान्स एकेडेमी भनेर हामीले यो जुन अहिले हामीले एकेडेमी खोल्दैछौँ, यसको मेन उद्देश्य भनेको हाम्रो नयाँ कलाकार, पूर्वमा नयाँ कलाकार जन्माउने सोच उद्देश्य लिएर हामीले यो भिजन डान्स एकेडेमी भनेर हामीले मल्टी एकेडेमी एउटै कोठामा dance, acting, Zumba, camera, RJ VJ, अन्य सिनेमाटोग्राफी, त्यसै गरी क्यामेरा एडिटिङ, यी चिज सम्पूर्ण चिजहरूलाई एउटै कोठामा हामी तपाईँको नानी भनौँ अथवा दाइ भाइ बहिनीहरूलाई हामीले टाइम म्यानेज गरेर यही कोठामा हामीले नयाँ नयाँ कलाकारहरूलाई जन्माउने हाम्रो मेन उद्देश्य हो।